संविधान अनुसार संसदको एउटा अधिवेशन सकिएको मितिले 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्छ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्नुपर्छ। तर सरकार भने हिउँदे अधिवेशन आह्वान गर्नुको साटो धमाधम अध्यादेश जारी गर्ने रणनीतिमा देखिएको छ। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर शक्तिशाली सरकार रहेका बेला संसदबाट आवश्यक कानून बनाउन छाडेर सरकार अध्यादेशतिर केन्द्रित हुन थालेपछि विपक्षमा रहेका राजनीतिक दलहरू भने सरकारमाथि दबाब बढाउने रणनीतिमा देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त सरकारले संसद छल्न खोजेको भन्दै अधिवेशन आह्वान गर्न हस्ताक्षर बुझाउने समेत भन्न थालेका छन्। उनले विपक्षमा रहेका राजनीतिक दलहरूका बीचमा मोर्चाबन्दीको प्रयास समेत सुरु गरेका छन्। बिहिबार र शुक्रबार अध्यक्ष दाहालले विपक्षमा रहेका राजनीतिक दलहरूको बैठक समेत बोलाएका थिए।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
विपक्षी राजनीतिक दलहरूले यसरी सरकारमाथि दबाब बढाउन सुरु गरेकै दिन अर्थात् शुक्रबार बसेको मन्त्री परिषद बैठकले एकैसाथ 3 अध्यादेश जारी गर्ने निर्णय गरेको छ। सरकारले औपचारिक रूपमा अध्यादेश जारी गरेको बारे निर्णय सार्वजनिक नगरेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले भने सार्वजनिक कार्यक्रमहरूमा अध्यादेशबारे मुख खोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्रलाई चलायमान बनाउन अध्यादेश जारी गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। यता गृहमन्त्री रमेश लेखकले भने शनिबार सार्वजनिक कार्यक्रममै अध्यादेशबारे जानकारी दिएका छन्। उनले नेपालमा लगानीको वातावरण बनाउन सरकारले अध्यादेश जारी गरेको दावी समेत गरेका छन्।
हामीले राति ढिलोसम्म बसेर केही महत्त्वपूर्ण निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको छ। हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। हामी त्यसलाई अगाडि बढाउँछौँ।
त्यसो त सरकारले चाहेका बेला संसदबाट सजिलै विधेयक मार्फत कानून बनाउन सक्ने समीकरण संसदमा कायमै छ। तर सरकार भने संसद अधिवेशन बोलाएर संसद मार्फत कानून बनाउन भन्दा अध्यादेशतिरै बढी जोडबल दिइरहेको छ। विपक्षमा रहेका दलहरूले अधिवेशन आह्वान गर्न समावेदन गर्ने तयारी गरिरहेको भए पनि सरकारले भने विपक्षी दलहरूलाई बेवास्ता गरिरहेको छ। यही बीचमा सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने आशंका विपक्षी दलहरूले समेत गरिरहेका छन्। तर सरकार भने यसबारेमा औपचारिक रूपमा बोलिसकेको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।